भर्खरै कृषि औजार कारखाना वीरगञ्ज पुगेर आउनु भएको छ।
हजुर हजुर हजुर, नमस्कार।
नमस्कार, नमस्कार, ठिकठाक हुनुहुन्छ?
हजुर, आरामै।
पछिल्लो समयमा तपाईँ भर्खरै मात्रै कृषि औजार कारखाना वीरगञ्ज पनि पुगेर आउनुभयो।
हजुर, पुगेर आयो।
अलिकति सुनाइदिनुहोस् न, त्यहाँको माहौल कस्तो थियो, कस्तो तरिकाले मेसिनहरू बनिरहेको थियो, बनाउने काम कस्तो भइरहेको थियो, अलिकति जानकारी गराइदिनु।
त्यहाँ चाहिँ अहिले धमाधम काम भइरहेछ होइन। अब हामी गएर अवलोकन गर्दासम्म लगभग 30 देखि 35 जनासम्म त्यहाँ स्टाफहरू हुँदो रहेछ। अनि अहिले त्यो जुन चाहिँ त्यहाँ गएर त्यहाँको अहिले जसलाई मेनलाई उहाँहरूले सुम्पेर आउनुभएको छ रितेश ज्यूलाई, अनि उहाँको चाहिँ अन्डरमा रहेर सबैजनाले चाहिँ अरूले चाहिँ अरू इन्जिनियरिङहरू भएर अरू स्टाफहरू भएर चाहिँ राम्ररी नै काम भइरहेछ। अनि लगभग अहिले त्यो कारखाना सञ्चालनमा आएको चाहिँ 2 वर्ष भयो भन्दै हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ पुरानो 100 वर्ष पुरानो मेसिनहरू चाहिँ रहेको रहेछ। अनि त्यो कारखाना पनि पहिला चाहिँ रसियन कन्ट्रीबाट उताबाटै बनाइदिनु भएको रहेछ। अनि त्यो कुराहरू पनि अझ हामीले डिटेल्समा बुझ्न पायौँ होइन। अनि रसियन कन्ट्रीले बनाएर चाहिँ हाम्रो नेपाल सरकारलाई चाहिँ पछि केही समय चलाएर चाहिँ सुम्पिएको रहेछ। तर नेपाल सरकारले केही हदसम्म चलाएर चाहिँ छोड्नु भएको रहेछ, पछाडि चलाउन नसक्नु भएर। अब बन्द भएको त 30 वर्ष भइसकेको थियो नि त। त्यो भएको कारणले पनि त्यो अब पहिला पहिलाको पुरानो मेसिनहरू भएर चाहिँ अब सबै मेसिनले चाहिँ काम नगर्ने, तर पनि अब त्यहाँ भएको मेसिन मध्येमा पनि 80% मेसिनले चाहिँ पुरानो मेसिनले नै काम गरिरहेछ भन्दै हुनुहुन्थ्यो। अनि जुन बुक बेचेर अहिले यसरी बुक बेचिरहनु भएको छ, त्यो बुक बेचेको पैसाले पनि कारखानामा चाहिँ त्यो मेसिनहरू जोडिरहनु भएको देख्दाखेरि चाहिँ एकदम धेरै खुसी लागेको थियो होइन। किनभने हामी आफैले पनि अब धरानमा 25 दिन रहेर सघाएको हो नि त किताब बेच्नु। त्यो भएको कारणले पनि आफूलाई चाहिँ त्यो किताब बेचेको पैसाले है अब सामान जोडेको भन्दाखेरि त एकदम गर्व फिल हुँदो रहेछ क्या। अब त्यहाँनिर कुनै पनि सरकारले दिएर फेरि थप्यौँ भनेको मेसिनहरू हामीले कहीँ पनि देखेन क्या। तर किताब बेचेको पैसाले होइन, किताब बेच्नु भनेको त त्यो त अब हाम्रो महावीर पुन सरको त त्यो त अब व्यक्तिगत अब सम्पत्ति हो नि त होइन। अब आत्मकथा भनेको त उहाँको व्यक्तिगत निजी कुरा भयो नि त। एउटा आफ्नो निजी कुरालाई बेचेर पनि एउटा सरकारको कारखाना चलाउने एउटा हिम्मत राखेर होइन, किताब बेचेकै पैसाले पनि अहिले त्यहाँनिर जति पनि स्टाफहरूले पाइरहेको जुन ज्यालाहरू छ होइन, अब ज्याला दिनु पऱ्यो, खानु त पऱ्यो नि त, त्यो कुराहरू सबै किताब बेचेको पैसाले नै भइरहेको भन्ने कुराहरू हामीले थाहा पाउन सक्यौँ। अनि अहिले चाहिँ एकदम मजाले कामहरू हुँदैछ र हामीले गए मध्येमा चाहिँ त्यहाँनिर लगभग 15-20 प्रकारको चाहिँ औजारहरू पनि निर्माण भइसकेको हामीले देख्यौँ होइन। अनि त्यहाँनिर चाहिँ के के थियो भन्दाखेरि चाहिँ अब खन्ने होइन, अब खन्ने, धान रोप्ने जुन अलिकति राम्रो तरिकाले होइन, त्यो धान रोप्ने अनि धान झाट्ने, आलु रोप्ने, आलु खन्ने चिजहरू चाहिँ निर्माण भइसकेको रहेछ। अनि जुन एप्पल साइडर बनाउने त्यो चाहिँ अस्ति भर्खर हाम्रो सरले पनि लगाइरहनु भएको पेजबाट मैले देखेको थिएँ। अनि त्यो कुराहरू निर्माण भइरहेको रहेछ। अनि खन्नेहरू त धेरै नै थियो होइन, खन्ने।
भनेपछि तपाईँ कारखानामा पुगिरहनु हुँदाखेरि अब पक्कै त्यहाँनिर अत्यधिक मात्रामा तल्लो वर्गका किसान मजदुरहरूको निम्ति अत्यधिक धेरै कृषि औजारहरू उत्पादन हुने भन्ने पक्का भएर आउनुभयो।
हजुर हजुर हजुर, त्यो त अहिले एकदमै भइरहेको छ। किनभने उहाँको मेन टार्गेट भनेको नै नेपालमा रहेको सानो किसानहरूको लागि चाहिँ औजारहरू निर्माण गर्नु, अनि त्यो सानो किसानहरूलाई चाहिँ अलिकति फेसिलिटी होस्, राम्रो खालकोले अलिक औजारहरू प्रयोग गरेर कृषिमा चाहिँ अझ डेभलप गर्न सकौँ भन्ने त्यो उहाँको हो नि त मेन एम नै। त्यो भएको कारणले चाहिँ विशेष गरी चाहिँ सानो किसानहरूलाई चाहिँ एकदमै राम्रो टेवा पुग्छ भन्ने चाहिँ एकदम हामीले पनि त्यो कुराहरू देख्यौँ। अनि त्यो कुराहरू हुँदै गर्दाखेरि चाहिँ अब भोलिको दिनमा अहिले अब सुरुमा त सानो किसान नै हो, नेपाल त कृषि प्रधान देश हो नि त। अब त्यो भएको कारणले चाहिँ अब नेपालमै रहेको कृषिलाई चाहिँ राम्रो तरिकाले उब्जाउ गरेर चाहिँ हामीले यहीँभित्रको सामानहरूलाई चाहिँ उपभोग गर्न सक्यौँ भने हामीले बाहिरबाट लिएर चामल किनेर खानु पर्दैन क्या। अहिले म्याक्सिमम् चाहिँ अझ कति समय चाहिँ इन्डियाबाट आइरहेको चामल खाइरहेछौँ नि त हामीले होइन। नेपालमै छ त्यो योग्य जमिनहरू हुँदाहुँदै पनि कति समयमा चाहिँ अब त्यो कुरा होइन, अब कति समय खेती गर्ने त्यो वातावरण नभएर हो, औजारहरू राम्रो नभएर पनि हुनसक्छ होइन, अलिकति त्यो कुरा छैन नि त। तर त्यो जुन सामानहरू डेभलप हुँदै गएपछि चाहिँ नेपालको कृषिमा चाहिँ एकदम कृषि क्रान्ति चाहिँ राम्रो तरिकाले हुन सक्ने एउटा सम्भावना चाहिँ देखिन्छ।
देख्नुहुन्छ। यहाँबाट जाँदा जाँदै अन्तिममा तपाईँसँग कुनै दिन लामो संवादमा बसौँला फरक विषयमा, सन्देश पठाइदिनुहोस् न झुम्काबाट सबैजनालाई के भन्नुहुन्छ?
आज चाहिँ हामी झुम्कामा आइपुगेको छौँ विशेष गरेर होइन। झुम्कावासीहरूलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु होइन, जतिजनाले किन्दै पनि हुनुहुन्छ यहाँनिर पुस्तक किनिरहनु भएको छ। आज चाहिँ हामी धरानबाट उहाँलाई चाहिँ भेट्नका लागि होइन आइपुगेको छौँ। अनि आज चाहिँ होलीको दिन पनि थियो, अलिक छुट्टी पनि परेको कारणले चाहिँ भेट्न जाउँ भन्ने एउटा धारणा बनाएर हामी उहाँहरूलाई भेट्न जाऊँ न त यसो सघाम पनि भन्ने उद्देश्यले आयौँ। र जति पनि झुम्का वरिपरि रहनु भएको छ सम्पूर्णले उहाँको एउटै मात्रै पुस्तक भए पनि किनेर सहयोग गरिदिनु हुन विनम्र अपिल गर्दछौँ। हुन्छ, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
लाइभ हेरेर अब तिमीले पनि हात मिलायो, आशीर्वाद थाप्यो। अब यो पढ्ने।
उहाँले नेपालमा उ त्यो इन्भेन्ट गर्नुभएको छ नि, के भन्छ एरोप्लेन।
उहाँले अब एरोप्लेन होइन, उहाँले इनोभेसन सेन्टर भनेको के हो?
तर रियल एरोप्लेन
त्यो उयो।
खोल्नु भएको छ काठमाडौँमा
के सेन्टर?
आविष्कार केन्द्र, नेसनल इनोभेसन सेन्टर, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक उहाँले यो अफिस खोल्नु भएको छ। हो, त्यसमा पछि तिमीहरू साइन्टिस्ट पढ्यौ, साइन्स पढ्यौ भने तिमीहरूले पनि त्यहाँ गएर काम गर्न सक्छौ, बुझ्यौ नि?
बुझिस्?
त्यही भएर यो पढ्ने, यो बुक पढ्ने। उहाँको जीवनी चाहिँ यहाँ, उहाँको हिस्ट्री छ, कथा छ सबै।
अब एउटा कुरा भन्नु त, यो यहाँ चाहिँ उहाँले चाहिँ उयो एरोप्लेन इन्भेन्ट गर्नुभएको नेपालमा, तर अरू सबैभन्दा सुरुमा चाहिँ विल्बर राइट र ओरियल राइटले उयो गर्नुभएको नि
होइन, त्यो त हो कि एरोप्लेन उहाँले बनाउनु भएको होइन नि त, उहाँले त नेपालमा लिएको पनि होइन, उहाँले चाहिँ नयाँ नयाँ कुराहरूको आविष्कार गर्ने, अहिले हुन्छ नि रिसर्च गर्ने, अनुसन्धान गर्ने, त्यसमा तर अहिले गर्दै हुनुहुन्छ उहाँले सबै कुरो।
नेपालमा ल्याउनु भएको। अहिले पनि गर्दै हुन्छ। के को उयो रिसर्च
अब के बनाउने, के के आविष्कार गर्न सकिन्छ त्यो कुरोहरूलाई ड्रोनदेखि लिएर होइन, ड्रोन पनि सबै कुरा बनाउँदै हुनुहुन्छ।
ड्रोन पनि नेपालमा उहाँले ल्याउनु
त्यही भएर तिमीहरू पनि भोलि गएर +2 सक्यौ होइन, त्यस पछाडि के गर्ने भने साइन्स पढ्ने इच्छा छ भने, अनि साइन्स पढिसकेपछि के उत्पादन, इन्जिनियर पढ्यो भने के के बनाउने, उहाँको आविष्कार केन्द्रमा गएर काम गर्नु सक्छौ, त्यहाँ तिमीले सामान बनाउन सक्छौ होइन।
+2 भनेको 12 मेरो तर एजुकेसन इन्जिनियर पढ्ने
त्यही भएर उहाँको जीवनी पढ्नुपर्छ। यहाँ कसरी लाइफ सर्भाइभ गर्ने, कसरी लक्ष्यमा पुग्ने भन्ने कुरो सबै यहाँ यो पुस्तकले यो ज्ञान दिएको छ है। त्यही भएर यो पुस्तक जसरी पनि पढ्नुपर्छ। आमा बाउलाई भनेर यो पुस्तक एउटा किनिदिनु होला भनेर रिक्वेस्ट गर्नुपर्छ है त।
उहाँ ल्याउँदैछ, आउँदै हुन्छ।
आउँदै हुनुहुन्छ? ल ल ल, सबैजनाले भन्ने।
यो अब कति वर्षसम्म बस्नुहुन्छ यहाँ?
यहाँ अब हामी एकछिन बस्छौँ, एक घन्टा आधी घन्टा बेसी बस्छौँ, अब कतिसम्म बिक्री हुन्छ।
आधी घन्टा
साथीभाइहरूलाई पनि सबैलाई भन्ने,
साथीभाइ पहिले
अरू पनि अरूलाई पनि भन्ने।
बच्चा
यसरी सासाना भाइको जिज्ञासाहरू आदरणीय हाम्रो मित्र भूमिका
भदैलोमा आफ्नो
महावीर पुन,
झुम्का बजारमा शनि मन्दिर अगाडि
सम्झना सपना र अविरल यात्रा, उहाँको यो पुस्तकको उयो टाइटल।
यहाँ चाहिँ यो अङ्कललाई कसले ल्याएको?
उहाँ एउटा राष्ट्रिय देश बनाउनु पर्छ भनेर उहाँको यो पुस्तक बिक्री गर्दै हिँड्नु भएको छ क्या। यो अधीरा जीवन
उयो बाइक झरौँ, कत्रो बच्चाले कुदाएका।
डाक्टर महावीर
उहाँलाई चाहिँ यहाँ कसले ल्याएको त?
उहाँ हामीले नै लिएको, आफै पनि आउनु भएको छ।
आफै आउनु भएको,
लु लु, आमा बाबालाई बोलाऊ, अनि पुस्तक खरिद गर्नु लगाउनु पर्छ है।
ल आदरणीय दर्शक महानुभावहरू, यसरी मसिना भाइ बहिनीहरूले केही प्रश्नहरू राखेका छन्। उहाँले भाइ बहिनीको जिज्ञासा मेटाउने काम पनि गरिदिनु भएको छ। यस्तो छ दर्शक महानुभावहरू, यो भने झुम्काको दृश्य हो।
गोलीले हुन्छ, कानले देखाउने हो नि, कानले देखाउने
उहाँले खाजा पनि ल्याइदिनु भएको छ मकै।
कानले देखाउने हो नि त। बस्नु त, बसेर खानु त।
सम्भवतः अब साँझ पर्न पर्न बाहिरका दृश्यहरू जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। साँझको समयमा सम्भवतः अब यहाँबाट हामी फर्किन्छौँ। उहाँले खाजा यति बेला मकै लिँदै हुनुहुन्छ। हामी पनि सम्भवतः अब यहाँबाट धरान पुगिन्छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको सम्पूर्ण रिपोर्टिङ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भने छोड्न नभुल्नु होला। उहाँले गर्दै गर्नुभएको यो अभियान कृषि औजार कारखाना सञ्चालन गर्नको निम्ति आफ्नो जीवन कथा छ किताबमा लेखिरहेको छ। केही दिन भएर उहाँले गरेका सङ्घर्ष र हरेक कुराहरूलाई उहाँले टाल्नु भएको छ र यो किताब मार्फत दर्शकहरूको बीचमा वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा आउनेछ। त्यही मात्र नभइकन लगायत देशभरको हरेक सडकहरूमा हरेक व्यक्तिहरूसँग हरेक नागरिकहरूसँग उहाँले आफ्नो किताब किनिदिनु हुन अनुरोध गर्दै हिँडिरहनु भएको जानकारी गराउन चाहन्छु। सम्भवतः अब हामी केही क्षणमा धरान फर्किनेछौँ। तपाईँहरूले आफ्नो प्रतिक्रिया
सहरमा तपाईँहरूको सुन्दर बजारमा महावीर पुन यतिखेर आउनुहोस्, आउनुहोस्, आउनुहोस्। दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सम्पूर्ण अभियन्ता मित्रहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। सन्दर्भमा राष्ट्रिय
छक्क लाग्यो यो जहाँ पनि देख्छु क्या मैले, यो छक्क
हजुरहरूलाई
स्टिल लाएर यसरी घुमाएर आफै गर्छु।
पुस्तक खरिद गरेर सुन्दर कृषि औजार कारखाना सञ्चालनमा 30 वर्षदेखि
होइन खै
चलाउन नचाहेको
लाग्दैछ क्या यो, अनि फेसबुकमा
कारणले बन्द रहेको थियो। डाक्टर महावीर पुनले एकै प्रयासमा
नम्बर 1।
महावीर पुन भनेको नम्बर 1 हो।
सहयोग पनि गरौँ।
किताब लिने हो। अबको चाहिँ विज्ञानको चाहिँ अब राजतन्त्र आइदियो भने नेता बनाइदिनु त उहाँलाई, त्यही सम्बन्धीको होइन, त्यही सम्बन्धीको चाहिँ वैज्ञानिक सम्बन्धीको चाहिँ उहाँलाई बनाइदिनु। आउन यता आउने यहाँ
उहाँले चाहिँ हाम्रो डाक्टर महावीर पुनलाई मन्त्री नै बनाउनु ठाउँमा पुगिसक्नु भएको छ।
ल क्यामेरा ल्याउनुहोस् त सर, म फोटो खिचिदिन्छु।
पैसा मलाई काट्दै दिइहाल्यो।
यो तरिकाले माहौल अत्यन्तै धेरै राम्रो छ यो झुम्का बजारमा।
यही झुम्कै हो।
उहाँको किताब
तपाईँ अलिकति निस्किदिनुहोस् त, उहाँ बसेपछि तपाईँको खिचिदिन्छु।
राम्रो छ।
ल
तपाईँ अलिकति
उहाँले चाहिँ एकदमै राम्रो
एकदम उहाँलाई उहाँकै वैज्ञानिक नेता यो कन्फर्म हुनुपर्छ राम्रो तरिकाले। वैज्ञानिक नेता अब तुरुन्तै अब सरकार चेन्ज हुँदैछ। यहाँमा शनि मन्दिर अगाडि छु पक्कै यो शनि मन्दिरमा हाम्रो यो भगवान् हामी यसैका सँगै हेर्दैछौँ है। उहाँले पक्का पक्का हुन्छ हुन्छ हुनु बनाउनु पर्यो।
राष्ट्रको लागि उहाँ नै हुनुहुन्छ। अब भएर आए पनि अबको परिस्थितिमा उहाँलाई हामीले मान्यता दिएको छ र हामी त्यही अनुसारले मान्छौँ, मानिराखेका पनि छौँ।
जनताले बनाउने हो नि उहाँलाई त, जनताले बनाउने हो। जनताले चाह्यो जे पनि हुन्छ नि त। त्यही त अब जोसुकै होस् आउनु पऱ्यो भने रूपान्तर हुनु पऱ्यो नि।
तपाईँको क्यामेरा खोइ, तपाईँको क्यामेरा यहीँबाट सार्नुहुन्छ?
उहाँलाई फलो गर्छु नि म, उहाँसँग तपाईँ कन्ट्याक्ट गर्छु। जुन पसललाई पनि धेरै साथीहरूले किन्नुभएको छ।
यो मैले अहिलेदेखि नै खोज गरेको।
धन्यवाद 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 धन्यवाद। व्यवसायी सङ्घको अध्यक्ष हो है। र हामी शनि मन्दिरमा पनि यसो हामी छौँ, यसभित्र पनि पूर्णबहादुर श्रेष्ठ नेवार हो, नेवारको बाहुन हजुर, भोजपुर हो, भोजपुर टक्सा
कहाँको श्रेष्ठ हौ हजुर? कहाँको? कहाँको? रक्सरको
ए प्याउलीको हो त। ल धन्यवाद तपाईँलाई।
कसैले उहाँलाई नेता, कसैले मन्त्री, कसैले प्रधानमन्त्री, सबैजनाले उहाँलाई अलिक धेरै राजनीतिमा आउनुपर्छ भन्ने अपिल पनि गर्छन्, नागरिकहरू।
अनि जाउँ न त अनि गोर्खाको मान्छेलाई हुन्छ सर।
यो दृश्य छ दर्शक महानुभावहरू, उहाँ उभिनु भएको छ, उहाँले हातमा मकै लिनु भएको छ, खाना पनि मकै दामी खाइदिउँ
ओ साथी के छ सोल्टी? आमामामा म लिएर आउँदैछु है अदालत अगाडितिर। अहिले कहाँ हुनु? अहिले होइन, भोलि।
भोलि कहाँ हुनु?
भोलि होइन, आइतबार।
राईदार उही किन्छु त्यसो भए म।
किन्नु न यहीँ।
ल दर्शक महानुभावहरू, अहिले हामी अब झुम्काबाट सम्भवतः हामी बिदा लिँदैछौँ। आज हामी केही टोलीहरू धरानदेखि आयौँ होइन। उहाँको खुट्टा त के पो भइरहेछ, अलिकति डक्टर खुट्टा अलिअलि काम नदिएको जस्तो देखिन्छ। हामी अब धरान फर्किन्छौँ दर्शक महानुभावहरू। यति बेला उहाँ झुम्कादेखि आजको सम्भवतः झुम्कामा किताब बेच्ने अभियान पनि रहेको छ। जतिजनाले हेरिराख्नु भएको छ टाढो टाढोदेखि, तपाईँहरू पनि भोलिको दिनसम्म सम्भवतः उहाँ झुम्का रहनुहुन्छ होला। यसरी जाँदा जाँदै केही उहाँको फोटो लिने यहाँनिर महानुभावहरू हुन सक्नुहुन्छ।
अदालत र मालपोतमा यिनीहरूमा भेला गर्ने जिम्मा मेरो।
यो छ दर्शक महानुभावहरू, अन्तिममा अब उहाँ सम्भवतः गाडीमा चढ्दै हुनुहुन्छ। यहाँदेखि अब इटहरीतर्फ लाग्नु
भर्सक नि पहिलो कुरो नि अदालत र मालपोत प्रत्येक ठाउँमा एक एउटाले प्रत्येक।
हो
तपाईँहरूलाई
हामी डाइरेक्ट जाउँ होला। हामी यिनीहरू आउँदाखेरि त्यही चोकतिर हुन्छु।
हजुर हजुर, होइन अदालत र मालपोतमा नि।
होइन सुन्नु न, त्यही चोकतिर कतै हुन्छु।
हजुर
हो त्यति बेला तपाईँले मलाई भेटेर अनि लैजानुहोस् कि।
हजुर, हुन्छ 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 हुन्छ।
भइगयो त। हुन्छ हुन्छ।
ल उहाँले यसरी
फेरि मैले कहाँ खोज्दै जानु?
होइन उहाँ हुनुहुन्छ नि, छैन जानु
होइन होइन, म छु, ढुक्क हुनु।
ए ल ल यस्तो छ। ल हाम्रो बहिनीलाई पनि यहाँ फोटो खिच्नु भन्दै हुनुहुन्छ।
7 दिनमा 6 दिन त म वहीँ हुन्छु।
अब यो फेसबुकमा अपलोड गरेर समाचार बनाउनु होला।
ल दर्शक
आज हामी झुम्कामा छौँ,
महानुभावहरू, अब अन्तिममा यसरी फोटो खिच्ने काम भएको छ।
झुम्काको साथीभाइहरूले सबैले धेरैभन्दा धेरै पुस्तक किनेर सहयोग गरिदिनु भयो।
यहाँदेखि हामी अब जाँदैछौँ। तपाईँहरूको आफ्नो प्रतिक्रिया भने छोडिदिनु होला।
झुम्कावासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।
यस्तो छ दर्शक महानुभावहरू।
ए मेरो काले सोल्टी खिच्छ अरे। ओ ल
बिरामीहरू
ल मेरो आज समाजसेवी मेरो काले सोल्टी पनि आइपुग्नु भएको छ, धन्यवाद।
अब चाहिँ हामी साँच्चीकै बिदा भयौँ यहाँदेखि।
अब यो यहाँदेखि यो बरा क्षेत्र र यसको बिचको एरियामा
रामधनीको त्यो भयो नि सबैभन्दा।
ल म त्यो साथीलाई ल दर्शक महानुभावहरू, तपाईँहरू सबैसँग हामी झुम्काबाट बिदा माग्यौँ। भिडियोलाई कस्तो लाग्यो, उहाँको अभियान झुम्कामा यसरी चलिरहेको छ। आज मैले तपाईँलाई यहाँको सम्पूर्ण जानकारी गराएको छु, रिपोर्टिङ गरेको छु। आफ्नो प्रतिक्रिया भने दिन नभुल्नु होला भन्दै म तपाईँहरूसँग झुम्काबाट बिदा मागेँ।
ल ल सर है, ल धरान पार्टी, ल
जय देश।
ल हस् त सबैजनालाई है त।
धन्यवाद है, यहाँसम्म हामीलाई भेटिदिनु भएको छ, यसमै।
तपाईँहरू बाटो नमिलेर चाहिँ सँगै पो हुन्छ होला भनेर।
होइन, हामी यता बिचबाट उकालो लाग्छौँ होला अब।
जय देश दर्शक।